यसको त सिङ हेर्नुहोस् न।
जब परमप्रभु परमेश्वरले प्रकृतिलाई प्रत्येक दिन गरेर सृष्टि गर्नुभयो, सृष्टि गरिसके पछाडि आफूले सृजना गरेका कुरालाई उहाँले हेर्नुभयो र भन्नुभयो भन्छ, त्यो अति नै सुन्दर छ भनिकन। यो सबै प्रकृतिको सुन्दर सृष्टिहरूद्वारा पनि हामीले थाहा पाउन सक्छौँ कि संसारको सृष्टिकर्ता कति सुन्दर, कति प्रेमिलो हुनुहुन्छ भनिकन। आज यो एउटा जूको सानो भिडियोलाई तपाईहरुको बीचमा प्रस्तुत गर्ने मौका मैले पाएको छु। यो जूलाई मूल्याङ्कन गर्दै गर्दाखेरि परमप्रभु परमेश्वरको सृष्टिको दिनलाई म सम्झना गरेर उहाँलाई धन्यवाद पनि मनमा नै म दिइराखेको छु। तपाईले पनि यो भिडियोलाई मजाले अवलोकन गर्नुहोस् अनि सृष्टिकर्ता परमेश्वरलाई मनभित्र एक कुनामा सम्झनुहोस्, तपाई कति सुन्दर हुनुहुन्छ भनिकन।
यो चाहिँ ढुकुर हो कि परेवा हो कि? वाह।
इङ्ग्लिसमा चाहिँ सिगल भन्छ, नेपालीमा चाहिँ के?
सिगल यो हो है। के राम्रो। How loving. ल, सिङ भएको छ र यो।
यो मृगै होला नि, मृगै हो, सिङ भएको।
के राम्रो हेर्नुहोस् त।
कस्तो मजाले बाघ चाहिँ सिङ।
वाह, तिनवटा।
ठ्याक्कै हेरेको नि।
गैँडा अघिको जिराफ र गैँडाहरू सँगसँगै छन्। तीनवटा छन् गैँडा, अघिको परोसँग चारवटा। सानो छ त साथीहरू।
आर्टिस्टिक। उनीहरूलाई यता पनि निकालिदिनुहोस् त, यो चारो खाँदै गरेको निकालिदिनुहोस् त यता। पनि
जिराफ जोडी।
भिडियो गरिदिनु। हजुर। साह्रै दामी।
अफ्रिकन जिराफ हेर्नुपर्छ यो पनि।
एउटा, दुईटा, तिनटा, चारटा, पाँचवटा, छवटा, सातवटा रहेछ जिराफ। अझै छ कतै पनि।
पर चाहिँ अलिकति मेजेस्टिक खालको रहेछ, परको चाहिँ ठुलो।
पर कलर पनि उसको चाहिँ अलिक कालै भइसकेको रहेछ। यो चाहिँ बच्चा रहेछ यहाँ चाहिँ।
गैँडा। राइनो भन्छ अरे यसलाई। ल, किचनर क्यानाडामा कति डरलाग्दो राइनो गैँडा। सानो छ त।
हिसाब गर्दो रहेछ उहाँ, हेर्नु कसरी गर्दैछ।
आमा हो।
स्प्रे पनि दिँदो।
पिचकारी जस्तो दिँदो रहेछ।
के अरे?
मेलो छ नि त।
गाडीले खेदाउनु खोज्दैछ। यसको त्यो जग्गामा लानु खोजेको पछाडि त्यो।
सानो छ त साथी।
नेपालमा सरी अस्ति जाँदाखेरि यो सिङ देखिनँ नि।
My God.
यसको त अनि सिङै खतरा।
यसको Production गर्ने स्याहार्नु यसको क्षेत्र छ।
Mountain goat. हिमालमा पाइने बाख्राहरू हेर्नुहोस् है भ्युवर्सहरू। र परसम्म उभिराखेको छ। किचनर, क्यानाडाको किचनरमा भएको जूमा आज हामी यो खिच्दैछौँ। माउन्टेनमा पाइने बाख्राहरू। यो चाहिँ डेनभर, कोलोराडो स्प्रिङ्स, अमेरिकामा पनि धेरै पाइन्छ यो खालको बाख्राहरू चाहिँ। पर पर जिराफहरू। गैँडा पनि देख्दैछ।
पास्टर आमा त सुतिसक्नुभयो होला।
भेडाहरू ल पर चाहिँ गैँडा र जिराफहरू।
तराईको सिङ त यहाँ पो रहेछ त, सानो खालको।
ऱ्याम ऱ्याम।
त्यही रहेछ नि त उता पनि। यो ठाउँमा कान।
कति बढी होला र यो त यसको मासु त।
कमन इनल्यान्ड इनल्यान्ड।
यो ठुलो खालको मृग रहेछ है।
हजुर, बँदेल रहेछ यो मासतिर जाँदा चाहिँ।
अनि यो त मृग होइन?
होइन, मासतिर चाहिँ यो चाहिँ मृगै हो।
तर कत्रो कत्रो मृग त अन्त।
यो ठुलो खालको मृग हो यो त।
के भन्छ त?
ए, ल। के सुन्दर आमा र नानी दुध खाँदैछ। कस्तो कस्तो खालको मृग। विभिन्न किसिमको मृग।
कुन खालको बाख्रा हो? जरायो त होइन।
कस्तुरी।
कस्तुरी होला है, कस्तुरी मृग।
यहाँनिर गुगलमा
सिंह हेर्नुहोस् न। अस्ट्रिच ल। वाउ।
अस्ट्रिच।
वाउ।
गाडीको हाइट छ त अनि टक्कै गाडीले त नि। पर चाहिँ त्यो कुन खालको बाख्रा हो, सिङ पनि यस्तो छ त।
माउन्टेन गोट यहाँ दुईटा उभिराखेको छ, हिमालमा पाइने बाख्रा। जेब्रा। पर त्यतै गर्ने चाहिँ माउन्टेन गोटहरू।
पुरै खिचिदिनु गाडी।
अफ्रिकन बबुन साथी जाँदैछ। यो अफ्रिकन बबुन क्यानाडाको जूमा आज हामी घुम्दैछौँ। हेर्नुहोस् है, यो अफ्रिकाको बबुन बाँदर।
बच्चा रहेछ मलाई चाहिँ दुईटा चौडाइको।
सानो सानो छैन नि साथीहरू। छडेको भाग चाहिँ लामा है, यसलाई चाहिँ लामा भन्छ। क्यानाडाको जूमा यो चाहिँ लामा भन्दो रहेछ। धेरै भेडा भेडा जस्तो, तर भेडा होइन।
हजुर, टाउको लामो छ नि यसको चाहिँ।
लामो।
घाँटी।
यसको अन्त त्यो उता छाला त हेर्नुहोस् त।
यो कुन जनावर हो यस्तो?
त्यत्तिको अघि दिनुहोस् त।
गाई गोरु जस्तै छ। तर उतै